लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुइया मैसाप हो मेरो नाम। लोग्ने गतिलो नपरेर मात्रै मैसापबाट मैसापमा झर्नु परेको, बुझ्या हो? मेरो दसैँ गतिलेसँग मनाइन्छ, दामी खसी ढालेर मनाइन्छ। लोप्ते काजीको छोरी हो म, बुझ्या हो? बडा दसैँको सबैजनालाई शुभकामना। मेरा बुवा आमा दाजुभाइ काका काकी भाइ बहिना सबैजना नेपाली जति दसैँ मान्नुहुन्छ जति सबैजनालाई दसैँ राम्रोसँग मान्नुहोस्। माछा मासु खानेले खानुहोस्, नखानेले अरू तागतिला कुराहरू खाएर दसैँ मान्नुहोस्। झाइ झगडा नगर्नुहोस्, होइन? उसको त्यति भयो, उसको त्यत्रो कमायो, उसले त्यत्रो खसी ढाल्यो भनेर झगडा नगर्नुहोस्। आफ्नो घरमा जे छ जस्तो छ त्यसमा रमाउनुहोस्। दसैँमा अब बच्चाहरूलाई नयाँ नयाँ लाउन मन लाग्छ, सके जति गर्नुहोस्, नसकेको ठाउँ सानो बच्चाहरूलाई त्यसरी पनि पुऱ्याउनै पर्छ। ठुलो मान्छेले बुझ्नुहोस्, सबैजनाले मिलेर रमाइलोसँग दसैँ मनाउनु होला।
एकचोटि यो मुइया मैसापको तर्फबाट दसैँ कसरी मनाउनुको लागि भन्नुहुन्छ, आफूले चाहिँ कसरी मनाउनुहुन्छ मुइया मैसाप क्यारेक्टरमा चाहिँ?
लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुइया मैसाप हो मेरो नाम। लोग्ने गतिलो नपरेर मात्रै मैसापबाट मैसापमा झर्नु परेको, बुझ्या हो? मेरो दसैँ गतिलेसँग मनाइन्छ, दामी खसी ढालेर मनाइन्छ। लोप्ते काजीको छोरी हो म, बुझ्या हो?
पक्कै पनि एकदमै लोप्ते काजीको छोरीले दसैँमा धेरै खान चाहिँ नसक्ने होला खसी, होइन?
अब यत्रो काजी खानदानको घरमा ठुलै खसी ढालिन्छ हेर, मुइया मैसापले मान्ने दसैँ चाहिँ त्यस्तो खालको हुन्छ।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष त दसैँको विशेष कुराकानीमा छौँ। लगभग दिदीलाई पनि अलि हतार हतारकै महसुस भइरहेको जस्तो मलाई लाग्छ। धेरै समय पनि लिन चाहन्न। समग्र दर्शकवृन्दहरूलाई फेरि एकचोटि दसैँ तिहार छठसम्मको,
दसैँको, तिहारको, छठको तिनटै चाडको सबैजना नेपालीलाई शुभकामना भन्न चाहन्छु। दसैँको चाहिँ विशेष गरेर नजिकै आउँदैछ, पिङ खेल्दाखेरि अलिक ध्यान दिएर खेल्नु होला, रमाइलोसँग दसैँ मनाउनु होला। अनि त्यसपछि आउँदै गरेको तिहार छ, त्यसमा नि हामी शुभकामना त दिइहाल्छौँ। यसरी भाइहरू युट्युबमा टक्क यसरी दिनुपर्छ भनेर आइहाल्नुहुन्छ, हेर्नुहोस्, त्यसको पनि शुभकामना अहिले अलिकति दिइराख्छु। अनि छठ पनि आउँदैछ त्यसपछि लगत्तै, त्यो छठ पनि रमाइलोसँग मनाउनु होला।
माघे सङ्क्रान्ति
माघे सङ्क्रान्ति पनि मनाउला। अब यसरी आइरहन्छ बुम अगाडि, म बोलिरहेको हुन्छु अरू बेला पनि। अहिलेलाई नमस्कार।
दसैँ भनेको पहिला बाल्यकालमा चाहिँ एकदम पैसा टिको लाएर कहाँ धेर दिन्छन् यसो हेर्दाखेरि पैसामै रमाइलो लाग्थ्यो, मिठो खान मन पाउँदाखेरि रमाइलो लाग्थ्यो, राम्रो लाउन पाउँदा रमाइलो लाग्थ्यो। वास्तवमा दसैँ अब बुझ्दाखेरि त एउटा आफूभन्दा मान्यजनको हातबाट आशीर्वाद थाप्ने, होइन, आशीर्वाद थाप्ने अनि धेरै लामो समय बसेर विदेशीका दाजुभाइ दिदीबहिनी जो पनि आफूभन्दा मान्यजनहरूकोमा आउने, भेटघाट हुने, वर्षौँदेखि नभेटेको आफन्तहरू पनि त्यो दिन भेट्न पाउने दसैँ, त्यही भएर नि दसैँ होला।
अनलाइन तुफान हेरेर बस्नुभएका सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका तथा हिन्दू धर्मावलम्बी दर्शकहरूलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहँदछु। र हामीबाट केही कमी कमजोरी भयो, गल्ती भयो भने हामीलाई कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव गरिदिनु होला। र यो दसैँ चाहिँ धुमधामसँग मनाउनु होला, चाहे विदेशमा भए पनि स्वदेशमा भए पनि दुःख नमानिकन म घरमै छु, विदेशमा बस्नेहरूले पनि हामी घरमै छौँ भने जस्तो सम्झेर हामीसँग अहिले त के भएर हामी ल्यापटपमा बस्छौँ होइन, मोबाइलमा बस्छौँ, हेरेर रमाइलो गरेर दुःख नमानिकन दसैँ मानिदिनु होला। खुसी साथ हाँसी खुसी दसैँ रमाइलोसँग बिताइदिनु होला हामी दुवैजनाको तर्फबाट।
कमला दिदी के भन्नुहुन्छ?
माता नवदुर्गा भवानीले हामी सबैको कल्याण गरून्। हामी हजुरहरू सम्पूर्ण दर्शकलाई मेरो हृदयदेखिकै शुभकामना। र हाम्रो प्रोग्राम चाहिँ हेरेर सल्लाह सुझाव चाहिँ दिनुहोला।
तास खेल्दा जित्यो भने त्यो जति नराम्रो केही पनि होइन रहेछ। किन? आज जित्यो भोलि हारिन्छ, पर्सि हारिन्छ, ए फेरि जितिन्छ भने त्यो लत लाग्दो रहेछ जित्न थालेपछि। अनि सधैँ त जितिँदैन। घर घर के अरे जग्गा गएर सडकमा आएको कारणै पहिला जित्यो, अब पनि जितिन्छ भनेर गयो, त्यो गयो, अनि त्यो पनि जान्छ, त्यो पनि जान्छ, होइन जितिन्छ आज। जब त्यो लत लाग्छ अनि हार्यो भने चाहिँ खेल्दिनँ यार, हारिहालिन्छ, कहिले जित्ने होइन भन्यो, अनि त्यसलाई धकेलिन्छ र खेल्नतिर इन्ट्रेस्ट लाग्दैन। सेम यही कुरो रक्सीको पनि हुँदो रहेछ। रक्सी खाँदा मान्छे जति खाए पनि पानी खाए जस्तो भयो भने त्यसले जति पनि खाने भयो त्यसले स्वास्थ्य पनि बिग्रिने भयो। तर थोरै खाँदा लाग्ने अथवा अलिकति बढी भएपछि भोमिट हुने भयो भने चाहिँ नि अब भोमिटै भइहाल्छ भने किन खानु भयो, म खान्न भन्दा रहेछन्। त्यसकारण यस्ता कुराहरू मान्छेले के विचार गर्नु पर्यो भने खान पाएँ भनेर धोकिने धोक्ने भन्छ नि, त्यो धेर खानेलाई धोक्ने हसुर्ने भन्छ नि, हो यस्तो कुरो गर्नु हुँदैन।
दशैं स्पेसल त अब दशैंको सुटिङ आज हाम्रो हल्का रमाइलोको, खास दशैंको 2-4 दिनै अगाडि छौँ हामी होइन, तर अब दशैंको यो हाम्रो चाहिँ पूर्णिमाको दिन आउने एपिसोड भएको भएर हामी चाहिँ सबैको टिका निधारमा होइन, अनि त्यही छ। अब दशैंमा घर जाने बाँकी नै छ, पिङ खेल्न बाँकी नै छ, अब त्यही त हो नि। मासु पोखरा जान्छु।
पोखरा जानुहुन्छ है? के मनपर्छ, के गर्न चाहिँ बढी मनपर्छ यहाँलाई दसैँमा?
दसैँमा मलाई त त्यो के भन्छ त्यो मासु पकाउने भाँडोकै छुट्टै हुन्छ नि त्यो, के अरे कराई होइन, कराईमा पकाएको त होइन होइन, त्यो भुँडो कसौडीमा खसीको मासु।
डेक्ची
मलाई हाम्रो सुनिता एकदम मिल्ने साथी हो, सुनिता हाम्रो मुइया भनौँ न, अझै मेरो सिरियलमा जाँदा मुइया भाउजू भनौँ, माइन बुढाको बुढी, केदार दाईको श्रीमती भएर जुन उ गरेर, अनि सुनिताले मलाई भनेको थियो कि कसौडीमा पकाउने तरिका सिकाएको थियो आजभन्दा 3-4 वर्ष अगाडि होइन। त्यो मैले पोहोर पनि दसैँमा त्यसरी नै आफै पकाएको, कसौडीमा टक्क मासु भुट्ने, त्यसपछि अनि सानो कचौरामा पानी हालिदिने, अनि त्यो हल्का आगोमा, दाउराको आगोमा बसालिदिइरहने, अनि त्यो पानी त्यो पसिना झर्छ, त्यही गुद्रु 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 हुन्छ। त्यस्तो मासु खायो भने नि तिमी जिन्दगीमा अरू मासु नै खाँदैन, त्यस्तो आइडिया सिकाएको थियो मैले, त्यो एकदमै मिठो लाग्यो त्यो।
भनेपछि तपाईँ सधैँ त्यही मासु खानुहुन्छ?
अहिले चाहिँ अब घरमा गयो भने चाहिँ लगभग त्यसरी नै फेरि म आफै बनाउँछु कि।
मेरो दसैँको खासै केही तयारी छैन। अब खासै तयारी छैन मेरो। अब टिकाको दिन चाहिँ नि मेरो श्राद्ध नै पर्छ। मेरो आमा टिकाको दिन बित्नु भयो, त्यसको भोलिपल्टबाट म टिका लाउँछु र वर्षेनी जे हुँदै आइरहेछ होइन। मेरो यहाँ अब भाइ छ, दिदीहरू हुनुहुन्छ, अनि अन्य नातागोता हुनुहुन्छ, उहाँहरूका जान्छु, टिका लाउँछु। केही व्यक्ति मकहाँ हुनुहुन्छ टिका लाउनको लागि, त्यसरी नै बित्छ।
भनेपछि अलिकति अलि कुनै समय अलि धेरै दुःख लाग्दो भएको रहेछ दसैँ, किन आमा त्यही समयमा बित्नु भएको कारण।
हो, मेरो आमा टिकाको दिन बित्नु भयो हो, अनि त्यस कारण त्यस पश्चात चाहिँ नि हरेक टिकाको दिन मेरो श्राद्ध पर्छ।
भनेपछि त्यो श्राद्ध सकिसकेपछि भोलिपल्टदेखि चाहिँ दसैँ मनाउन सुरु गर्नुहुन्छ।
हो,
नर्मली दसैँ भन्ने बित्तिकै पिङ खेल्ने, माछा मासु खाने होइन, अलिकति गाउँले परिवेशमा जाने हो भने पारिवारिक जमघट, सबै आफन्तहरू भेटघाट हुने, जमघट हुने समय पनि हो होइन। पिङमा चाहिँ कतिको रुचि छ दाइलाई?
पिङमा रुचि छ मेरो, तर अब दसैँ भनेर आँगनमा पिङ त लगाउँदिनँ म, तर पिङ खेल्न चाहिँ नि मलाई मनपर्छ। र यो दसैँको माहौलमा कहिले कहिले म बाहिर निस्किएँ र कतै पिङ लगाएको छ भने गाडी रोकेर भए पनि अचानक त्यहाँ गएर एकछिन पिङ चाहिँ नि खेल्छु म। पोहोर साल पोखरातिर गएको थिएँ, त्यत्तिकै हामी चाहिँ नि एउटा भनौँ न एउटा गन्तव्यतिर लागिरहेका थियौँ, अनि बिचको एउटा गाउँमा एकदम पिङ सिङ राखेको रहेछ। अनि त्यो पिङ देख्ने बित्तिकै गाडी साडी रोकेर हामीहरू अनि एकछिन पिङ खेल्यौँ। त्यहाँको स्थानीय बासिन्दाहरू पनि असाध्यै रमाइलो गर्नुभयो, हामीलाई देखेर अलिकति आश्चर्य पनि मान्नुभयो। त्यस्तै नै हो। तर अब जहाँ म बस्छु अब त्यहाँ वरिपरि त पिङ हुँदैन, तर बाहिर गएको बेलामा पोहोर साल उता पनि गएको थिएँ म भक्तपुर साइडतिर, त्यहाँ पनि पिङ लगाएको रहेछ। अनि पिङ चाहिँ देख्ने बित्तिकै खेल्छु म।